दर्शकवृन्द नमस्कार, एबीसी विशेषमा यहाँलाई स्वागत छ। म कविराज विशी। आज हामी एबीसी विशेषमा मुलुकमा व्याप्त भ्रष्टाचार बढेको छ, युवाहरू स्वदेशमा रोजगार नपाएर विदेश हिँड्नु परेको अवस्था छ र पछिल्लो समय निजामती विधेयकमा हेरफेर गरिएको छ, छेडखानी गरिएको छ, शिक्षा विधेयक पास हुन सकेको अवस्था छैन, त्यत्तिकै अल्झिरहेको छ। नीति कानुन बनाउने संसद थलो आरोप प्रत्यारोपमा उत्रिएको छ र संसदहरूले नीति निर्माणमा भन्दा आरोप प्रत्यारोपमा बढी ध्यान दिएका छन्। यस्तै विधि मुलुकमा व्याप्त रहेको छ। मुलुकमा भ्रष्टाचार व्याप्त रहेको अवस्थामा युवाहरू निराशा छ, राजनीतिप्रति आम दर्शकको निराशातर्फ ध्यान जाँदैछ र यो राजनीतिलाई बिग्रिएको मेयलाई अब कसरी लयमा ल्याउन सकिन्छ, नीति निर्माण गर्ने थलो संसदलाई कसरी आम नागरिकको आवाज बुलन्द गर्ने थलो बन्न सक्छ, यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राप्रपाको अनुशासन समितिको अध्यक्ष हुनुहुन्छ, पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ र अहिले निजामती कर्मचारी विधेयकको जुन छेडखानी गरिएको छ त्यहाँ छानबिन समितिको सदस्य पनि हुनुहुन्छ र उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ।
उपाध्यक्ष पनि
उहाँ हुनुहुन्छ रोशन कार्की। यहाँलाई एबीसी विशेषमा स्वागत छ।
धन्यवाद, धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? यो जब मैले भन्दै गर्दाखेरि जस्तो अहिले संसद थलो जुन नीति निर्माण गर्नुपर्ने, कानुन बन्ने पर्ने थलो छ, जुन आरोप प्रत्यारोपमा उर्तिएका छन् सांसदहरू र सांसदहरू एक कुनै पनि काण्ड अथवा भ्रष्टाचारका मुद्दामा मुछिएको अवस्था छ, यसलाई अब नीति निर्माण काम गर्नलाई, आम जनताको थलो बनाउनलाई, आम नागरिकका आवाज बुलन्द गर्ने ठाउँ बनाउनलाई के गर्नु पर्ला?
सबैभन्दा फेरि पहिले त मानिसहरूले, नेताहरूले हामी आफू बन्नुको लागि आएको होइन, देश बनाउनुको लागि आएको भन्ने कुरो चाहिँ उहाँहरूले आत्मादेखि नै उहाँहरूले स्वीकार्नुपर्छ। एउटा कुरा त्यो हो। किनभने अहिले त नेताहरूले आफ्नो भूमिकाले पनि बिर्सिसके है। मलाई के लाग्छ त भन्दाखेरि या त उहाँहरूलाई आफ्नो भविष्यको बारेमा चिन्ता नभएको हो कि, एकदम मतलब भविष्यको बारेमा चाहिँ के हुन्छ के हुन्छ भन्ने परेको हो कि, या त कि जसरी भए पनि कमाउँ खाउँ र कतैतिर पलायन हौँ भन्ने हो कि, या चाहिँ अब यत्तिकै चल्दैछ, जनताहरूले फेरि पनि भोट दिइहाल्छन्, हामीहरूलाई यत्तिकै चल्छ भन्ने कुरो चाहिँ उहाँहरूलाई विश्वस्त भएको हो। यो तिनवटादेखि एउटा कारणमा चाहिँ बाट कारणले गर्दाखेरि नै देशको यो अहिलेको वर्तमान स्थिति आएको हो। मलाई चाहिँ के लाग्छ त भन्दाखेरि मैले त अस्ति एउटा विधान संशोधनमा गएको थिएँ, मैले त्यो उसको विधानमा त्यो हवाई उड्डयनको चाहिँ उसमा संशोधनमा जाँदाखेरि मैले त्यहाँ एउटा वाक्य भनेको थिएँ कि नेताहरूको त रगतमै पनि भ्रष्टाचार छ। त्यो जस्तो मान्छेको जिउबाट रगत छुट्याउन सकिँदैन, त्यस्तै नेताहरू र भ्रष्टाचारलाई अलग गर्न सकिँदैन। मेरो चाहिँ निष्कर्ष त मलाई त्यो भएको। अब तपाईँहरूलाई मैले भनेको भ्रष्टाचार चाहिँ कति व्याप्त छ, कति व्याप्त छ भने उहाँहरूले भ्रष्टाचार गरेको कुनै पनि अपराध गरेको ठान्नु हुँदैन। उहाँहरूले मैले के के नै गरेको छु भनेर भ्रष्टाचार गरेको कुरालाई गर्व ठान्नुहुन्छ। अब यस्तो स्थितिमा भ्रष्टाचार कसरी कम हुने त सम्भावना नै छैन।
जस्तो यो नेताहरूमा तपाईँले भने जस्तै रगतमै भ्रष्टाचार एउटा छुटाउन नसक्ने अवस्था छ भन्दै गर्दाखेरि यो जता जुनसुकै नेताहरू जोडिनुहुन्छ अनि उहाँहरूसँग काहीँ न काहीँ एउटा काण्डमा अथवा कुनै पनि भ्रष्टाचारमा जोडिनु भएको छ। यहाँ जस्तै अहिले पछिल्लो समय जुन भिजिट भिसा प्रकरणमा गृहमन्त्री जोडिनु भएको छ, यहाँहरूले बुलन्द आवाज राखिरहनु भएको छ, यहाँको आवाजहरूलाई त्यति सुनाइ गरेको अवस्था देखिँदैन र एउटा छानबिन समिति गठन गरिएको छ।
भिजिट भिसा
यो छानबिन समितिमा यहाँहरूको सहमत छ?
छ
जुन गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा छानबिन समिति बनेको छ त्यो समितिमा
छैन? त्यो समितिमा त कस्तो भइदियो भने नि, मलाई एउटा अचम्म लाग्छ है, त्यो उहाँहरूले त्यो छानबिन समितिलाई यति फितलो समिति बनाउनु भयो कि त्यसले यो भिजिट भिसाको प्रकरणको लागि चाहिँ न्याय गर्दैन, त्यसको छानबिन गरेर निष्कर्ष निकाल्दैन, त्यसलाई चाहिँ खालि यसलाई चाहिँ औपचारिकता दिनु, त्यसलाई चाहिँ कानुनी रूपबाट भएको छैन भनाउनुलाई मात्रै हो। कर्मचारीको मातहतमा फितलो भिजिट भिसाको प्रकरण राखेर त त्यसको त समाधान हुँदैन नि। हामीहरूले कि पूर्व न्यायाधीशहरूको अध्यक्षतामा गठन गरौँ, कि न्यायिक समिति गरौँ, कि नभएदेखि संसदीय छानबिन समिति गठन गरौँ, विशेष समिति गठन गरौँ भनेको उहाँहरूले त्यसमा सुनवाई किन गरेन त भने त्यो मुसिएको छ। यहाँसम्म कि त्यो प्राविधिक रूपबाट नै त्यो धेरै पहिलेदेखि त्यो भिजिट भिसा प्रकरणमा आएको हो। यो कम्प्युटरबाट नै तिनीहरूलाई चाहिँ सफ्टवेयरबाट नै को को मान्छेको भागमा कति कति पर्ने भनेर सुई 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 पैसा जाने, त्यहाँबाट आफ्नो चेक गर्ने, कम्ती आयो भने चेक गर्नु पनि मिल्ने है, किन भएन भने क्वेरी गर्नु मिल्ने भनिसकेपछि अहिलेको स्थितिमा त्यसलाई चाहिँ छानबिन गर्नुपट्टि किन लाग्नु भएन भने यसमा वरिष्ठ नेताहरूले पनि मुछिनु भएको छ, सबै मुछिएका छन्।
सबै मुछिएका छन्।
यसो चोखो चाहिँ बडा कम छैन, किन गृहमन्त्रीहरू त अहिले 13-14 जना आए, यो कमसेकम 10-11 वर्षदेखिको चाहिँ जालो हो यो। त्यो कारणले गर्दाखेरि भिजिट भिसाको प्रकरण चाहिँ उहाँहरूले छानबिन गर्नु नखोजेको यो स्थायी पनि हो उहाँहरूको। र अर्को कुरा एउटा भयो भन्नुहोस् न, भिजिट भिसामा बाहिर मान्छेहरू पठाउँदाखेरि, नेपालीहरूलाई पठाउँदाखेरि हामी पनि जान्छौँ भिजिट भिसामा, हामीसँग पैसा मागिँदैन, हामीहरू सबै जाने नै भिजिट भिसा हो। तर जो मान्छे बाध्यतावश आफ्नो परिवार पाल्नुको लागि ऋण काटेर गएका ती समुदाय, ती जनतालाई, ती नागरिकहरूको लागि पैसा असुलिन्छ। दिनमा 50 लाखदेखि लिएर 1 करोडसम्म रुपियाँ असुलिन्छ।
जस्तो आर्थिक स्थिति कमजोर भएका व्यक्तिबाट असुलिन्छ।
आर्थिक स्थिति कमजोर भएका र एकदम कमजोर व्यक्तिहरूबाट त्यो पैसा असुलिन्छ। एउटा त उनीहरूले कमाउनु के कमाएर आफ्नो जीविका पालौँ भनेर बाहिर जाँदैछन्, एउटा त ऋण लिएर जाँदैछन्, त्यो माथि फेरि उल्टो चाहिँ पैसा असुल्नु भनेको त कहाँको न्याय हो? र नेताहरू र हामीहरू चाहिँ कतिसम्म निर्मम रहेछौँ, कतिसम्म निर्मम रहेछौँ त। तिनीहरूलाई त उल्टो त जब भन्नुहोस् न बाहिर गइरहेका छन्, फेरि तिनीहरूको आएको रेमिटेन्सबाट देशको अर्थतन्त्र धानिएको छ। निर्मम पनि कतिसम्म हामी निर्मम, कतिसम्म यो मनमा आत्मा नै बेचिसकेका छौँ कि हामीहरूले। आत्मा छैन, कुनै संवेदनशीलता नै छैन।
जस्तो यहाँहरूको पार्टी जुन रास्वपा, राप्रपा र माओवादी केन्द्रले जुन भिजिट भिसा प्रकरणमा एउटा आवाज उठाइरहनु भएको थियो, बिचमा माओवादी केन्द्रले सहमति गरिसकेपछि यहाँहरूको पार्टीमा अहिले प्रतिपक्ष जुन तपाईँहरू बस्नुभएको छ, भिजिट भिसामा दुईवटा पार्टी मात्रै अहिले उपस्थित भएको देखिन्छ। यसमा अझै पनि थप बलियो आवाज बनाउनलाई के गर्नु पर्ला?
होइन, यो भिजिट भिसाको होइन, भिजिट भिसाको प्रकरण चाहिँ के भयो त भन्दाखेरि माओवादी त किन पन्छियो, उहाँहरूको आन्तरिक कुरा हो त्यो।
यतिकै साम्सु हुन्छ अब यो भिजिट भिसा प्रकरण?
तर उहाँहरूले चाहिँ एउटा छानबिन समिति गठन गरेदेखि ठिक छ भन्नुभयो र यस्तो फितलो छानबिन समितिलाई पनि उहाँहरूले स्वीकारेर अगाडि बढ्नुभयो। त्यसको लागि उहाँहरूको के बाध्यता होला, त्यतापट्टि म जानु चाहन्न। उहाँहरूले किन पन्छिनुभयो भन्ने कुरो चाहिँ यो चाहिँ एउटा यस्तो खालको इस्यु थियो कि उहाँहरूले जनताबाट आउनु भएको, क्रान्तिबाट आइसकेको पार्टी पनि यसरी पन्छिने बित्तिकै मलाई पनि आश्चर्य लागेको थियो। त्यतिखेर मैले उहाँहरू त्यहाँका सांसदहरू, वरिष्ठ नेताहरूलाई पनि भनेको थिएँ, के हो तपाईँहरूले यो तपाईँहरूको कुनै लेनदेनमा पो गयो कि, कुनै एक्सचेन्ज पो भयो कि केही चिजहरूमा, यो किन यस्तो गर्नुभएको भनेर। त्यसपछि अब रास्वपा र हाम्रोहरूमा पनि अलिकति केही कुराहरू त्यसमा फरक छ है, हाम्रो धारणा पनि केही फरक छ। किन फरक छ भन्दाखेरि भिजिट भिसाको प्रकरण राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाली जनताको लागि उठाएको हो प्रष्ट रूपबाट। ती निमुखा जनता, ती गरिब जनताहरूलाई जसलाई शोषण भइरहेको छ, जसको बिचराहरूको बाहिर पनि उहाँहरूको श्रम शोषण भइरहेको छ, भाग तलब पाउनु हुँदैन, काम गर्दाखेरि कोही मरेर फर्किनुहुन्छ, कोही घाइते भएर फर्किनुहुन्छ, कोही बिमारी भएर फर्किनुहुन्छ। तर तिनीहरूले जसरी कमाएका छन् त्यो पैसा त उनीहरूले 2-3 वर्ष बस्दाखेरि त ऋण पनि तिर्नु पुग्दैन उहाँहरूको, होइन? त्यसले गर्दाखेरि त्यही माथि ऋण पनि कसरी चाहिँ लिएको छ त भन्दाखेरि मिटर ब्याजमा, सहकारीहरूको मोगो ब्याजमा त्यसको छ। हाम्रो चाहिँ पवित्र उद्देश्य छ, हामी कुनै कारणले गरेको होइन। तर रास्वपाको कता कता रविजीसँग गएर टाँसिएको छ,
अध्यक्ष पार्टी सभापतिसँग जोडिन्छ काहीँ न काहीँ कुराहरू
जोडिएको छ। सायद उहाँहरूले त्यहाँ गृहमन्त्रीले यसो गर्यो उसो गर्यो थुन्यो भनेर बढी आक्रामक भएर उहाँहरूले चाहिँ बढी रूपबाट जानुभएको छ। हामीले चाहिँ जनताको न्याय गर्नुको लागि हामीहरू भिजिट भिसाको प्रकरणमा गएको छौँ। हामीलाई गृहमन्त्री पर्सनसँग कुनै लेनादेना छैन, सिस्टमसँग हामीलाई लेनादेना छ। यसमा भएको जुन चाहिँ ठगीको कारणबाट बन्द हुनुपर्छ र जसले ठग्यो त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ भन्नेमा चाहिँ छौँ हामीहरू। र फेरि त्यो कुन हदसम्म ठगियो भनेर भन्ने कुरा चाहिँ एउटा जाँच्ने जुन चाहिँ संयन्त्र हामी बनाउँछौँ त्यो संयन्त्र चाहिँ जाँच्नु सक्ने क्यापेसिटी भएको, योग्यता र क्षमता भएको चाहिँ त्यो संयन्त्र बनोस् भन्ने कुरा चाहिँ हाम्रो चाहिँ चाहना हो। हामीहरूलाई त्यसबाट कसैसँग के लिन पनि छैन, देन पनि छैन।
जस्तो मैले थोरै कहाँ जोड्न चाहेँ भने पछिल्लो समय जुन रास्वपाको सभापतिको जुन राज्यले प्रतिशोध साध्यो र त्यसअनुसार अहिले अब हस्ताक्षर अभियान पनि सञ्चालन गरिएको छ, यसलाई कसरी हेर्नुभएको छ?
मैले त्यो भ्रष्टाचार अभियानको लागि उहाँहरूले त्यो भ्रष्टाचारको विरुद्धमा होइन, रवि लामिछानेजीलाई चाहिँ अन्याय पर्यो भनेर जुन भ्रष्टाचार हस्ताक्षर अभियान गरिराख्नु भएको छ त्यसको उद्देश्य के हो? उद्देश्य क्लियर छैन। मैले चाहिँ उद्देश्य क्लियर देखाएको छैन। किनभने रवि लामिछानेजीलाई अन्याय पर्यो भनेर जनताको आवाजको रूपमा उहाँहरूले त्यसलाई सिग्नेचर क्याम्पेनिङ गराउनु भएको हो भनेदेखि सिग्नेचर क्याम्पेनिङ गर्ने बित्तिकै अदालतमा त त्यसको कुनै माने छैन। यो त एउटा राजनीतिक प्रेसर मात्रै हो, होइन? राजनीतिक प्रेसर हो, तर अदालतले त यो सिग्नेचरले त कुनै खास मतलब राख्दैन, किनभने सिग्नेचरलाई नै उसले नजिरको रूपमा लिँदैन अदालतले, नजिरको रूपमा
जस्तो विचाराधीन रहेको मुद्दामा यसरी सिग्नेचर गर्नु पनि गलत हो,
होइन, त्यो लिँदैन त्यो है। एउटा कुरा त्यो प्रश्न हो, अदालतलाई चाहिँ त्यसले कुनै प्रभाव पार्दैन।
प्रभाव हुँदैन अदालत।
र अर्को कुरा चाहिँ सिग्नेचर गरेपछि यो गलत परम्परा पनि बस्न आँट्यो। दोस्रो कुरा त्यो किन त भनेर भन्दाखेरि अदालतमा विचाराधीन मुद्दामा हामीहरूले कुनै पनि प्रकारको प्रभाव पार्नु हुँदैन, त्यसलाई निष्पक्ष न्याय गर्नु दिनुपर्छ। अर्को कुरा सिग्नेचर क्याम्पेनिङले यो प्रेसर पारेर एउटा ऊ पनि हुनसक्छ, तर मलाई चाहिँ के लाग्छ भने यो चाहिँ उहाँहरूको मिसन 84 को अभियान हो। मलाई के लाग्छ भने सिग्नेचर क्याम्पेनिङ गरेपछि त्यो मान्छेहरूले अहिले चाहिँ जुन चाहिँ सरकार छ नि, अहिले सरकार जुन चलिरहेको छ बहुदलीय व्यवस्थामा, जुन चाहिँ यो गणतान्त्रिक व्यवस्थामा जुन सरकार चलिरहेको छ, त्यो सरकारप्रति अत्यन्त नकारात्मक भावना छ जनताहरूले, जनताहरूको विश्वास छैन, जनताहरूको आस्था नै छैन, यसले के गर्ला भनेर जनताहरूले सरकारमाथि विश्वास गरेको छैन। अब एउटा कुरा भन्छु, तपाईँलाई कुनै चिजमाथि विश्वास छ अरे होइन, त्यो माथि विश्वास हट्यो भनेदेखि त त्यसको त राम्रो प्रभाव पर्दैन। हामी अब म त एउटा हिन्दू राष्ट्रको अभियानमा लागेको पार्टी पनि हो, हामीहरूलाई भगवान्सँग आस्था छ होइन। हामी के गर्छौँ भने हामीले नराम्रो काम गऱ्यौँ भनेदेखि भगवान्ले हामीलाई दण्डित गर्छ, र हामीहरूलाई के दुःख पऱ्यो भने भगवान्ले हामीलाई आशीर्वाद दिएको हात थाम्छ भनेर हामी भगवान् पुकार गर्छौँ। यदि भोलि भगवान्माथि नै आस्था हट्यो भने त के हुन्छ त भनेर भनेदेखि भगवान्ले के पनि छैन रहेछ, यो त कहीँ पनि केही पनि छैन, कुनै प्रकारको एउटा कुनै अलौकिक शक्ति नै छैन रहेछ भनेपछि त्यो भगवान्लाई के पूजा गर्ने भन्ने बित्तिकै हामीहरू के हुन्छौँ, एग्रेसिभ रूपमा अगाडि जान्छौँ होइन। त्यो त्यस्तै हो। त्यसकारण जनताहरू अहिले एग्रेसिभ रूपमा अगाडि गएका छन्। कुनै पनि नेताहरूलाई उनीहरूले जय जयकार गर्दैनन्। आज म तपाईँलाई एउटा रमाइलो कुरा गर्छु। आज हाम्रो आदरणीय माननीय पशुपति शमशेरजीको 84 वर्ष पुरा पुगेर आज 85 वर्ष लाग्नु हो। उहाँलाई म यस अवसरमा उहाँको सुख शान्ति र सुस्वास्थ्यको लागि म हार्दिक कामना पनि गर्दछु। आज त्यहाँ एउटा कार्यक्रम भयो, म भावविभोर भएँ। यो जनअभिनन्दन भनेर पार्टीले गरेको होइन, राष्ट्रिय एकाडेमीमा थियो, प्रज्ञा भवनमा। त्यो जुन प्रकारले जनताहरू आएका थिए, विभिन्न समुदायका मान्छे आएका थिए, हाम्रो पार्टीको कार्यकर्ताहरू भनेको 5% पनि थिएन, 5-10% मात्रै थियो। जुन प्रकारले उभार आएको थियो, उहाँलाई जुन प्रकारले सम्मान गरिराखिएको थियो नि, त्यो देखेर चाहिँ मलाई के लाग्यो भनेदेखि उहाँले सिन्धुपाल्चोकको लागि, एउटा क्षेत्रको लागि, देशको लागि धेरै थोक गर्नुभएको रहेछ भनेर। तर अहिलेका नेताहरू कार्यक्रममा जाँदाखेरि, शक्तिसाथ जाँदाखेरि, भन्नुहोस् न पार्टीका नेताहरू जाँदाखेरि त्यहाँ मान्छेहरूको कमी हुन्छ, भाषण गर्नु थाले उठेर हिँड्छन्। त्यो सबै के हो भने त्यो उहाँहरूप्रति विश्वास नभएको। र अब जब विश्वासै भएन भनेदेखि त के हुन्छ होला देशमा स्थिति। त्यसकारण यो जति सिग्नेचर क्याम्पेनिङमा मान्छेहरू आए नि, त्यो रास्वपा पार्टी राम्रो हो, रवि लामिछानेलाई अन्याय पर्यो भनेर आएका होइनन्। त्यो गभर्मेन्टसँग, सरकारसँग भएको नकारात्मक भावना राखेको मान्छेहरूले रिभेन्सको लागि त्यहाँ गएका हुन्, बदलाको लागि त्यहाँ गएका हुन्, यसरी हामी जान्छौँ भनेर। जस्तो प्रकारले बालेनको त लोकप्रियता छँदैछ, बालेनको त अर्कै कुरा हो। तर मैले के भने कुनै पनि जनताहरू अहिले के देखिरहेको छ भने यो सरकारको विकल्पमा हामीलाई के हुनसक्छ जसले राहत दिनु सकोस् हामीलाई, जसले हाम्रो समस्यालाई एड्रेस गर्नु सकोस्, जसले हामीहरूलाई दुःखबाट निकाल्नु सकोस् भन्ने कुराहरू चाहिँ छ। आजको स्थिति हेर्नुहोस् न, ब्याङ्कमा यत्रो बिघ्न पैसा थुप्रिनुले के सङ्केत गर्छ?
आज मात्रै मौद्रिक नीति आएको छ, मौद्रिक नीतिले केही खुकुलो चाहिँ गरेको छ, तर पनि त्यतिले पुग्दैन।
होइन, मौद्रिक यस्तो सानातिना मौद्रिक नीतिले एड्रेस गर्नै सक्दैन। विश्वास छैन, मान्छेसँग पैसा छैन, महँगी छ। अब मान्छेहरूलाई भन्नुहोस् न, एउटा एकैछिनको लागि भनौँ, बिहान बेलुकाको छाक टार्नुलाई नै मान्छेलाई गाह्रो छ। खाद्यान्नको पैसाहरू यति बढेर गएको छ, भाउ बजार भाउ यति बढेर गएको छ कि जनसाधारण मान्छेहरूलाई बाँच्नु पनि गाह्रो परेको बेलामा उनीहरूले कहाँ गएर त्यो पसलमा, त्यहाँ भएका पसलमा भएका सामग्रीहरू किन्नु? उनीहरूलाई सस्तोभन्दा सस्तो चामल कहाँ पाइन्छ भनेर खोज्दै नेपाली जनताहरूलाई ठिक छ, सस्तोभन्दा सस्तो तरकारी कहाँ पाइन्छ भनेर खोज्दाखेरि नै ठिक छ, सस्तोभन्दा सस्तो यो चामलहरू तेलहरू कहाँ पाइन्छ भनेर खोज्दै ठिक छ। अनि उनीहरूले त्यो त्यहाँबाट उत्पादन भएको सामानहरू किन्नुलाई त उनीहरूको त सपना जस्तो भइसक्यो। अब आफै हेर्नुहोस्, कृषिको क्षेत्रमा हामीहरू कृषिको हरित क्रान्तिको कुरा गर्छौँ, तर
सामान्य नागरिकले अहिले मल पाएको छैन, मल पाउने अवस्था छैन,
होइन मल भन्दाखेरि पनि मलाई त अर्को कुरा के लाग्छ भने, मैले अस्ति एउटा आर्टिकल पढेको थिएँ एकजनाको, अब सुदूरपश्चिममा पनि है इन्डियाको साग आलु भान्सामा पाक्छ, त्यहाँको उत्पादनहरू छैन, उत्पादन गर्यो भने पनि बजार छैन, हाम्रो कृषि उत्पादनहरू बाटोमा लगेर फ्याँक्नुपर्छ, बिक्री हुँदैन, तर इन्डियाको उत्पादनहरू यहाँ आएर मार्केट रिप्लेस गरिरहेको छ। भनिसकेपछि अनिवार्य रूपबाट इन्डियाको आउने तरकारीहरू बन्द गरौँ न, त्यो कीटनाशकहरू भएको दुनियाँहरू भएको, यहाँको कृषिहरूलाई अनुदान दिउँ न, अनुदान त आउँछ नि, अर्बौँको अति अनुदान
त्यो कृषक सामु पुग्दैन नि त्यो त।
कार्यकर्तालाई मानिन्छ, जे पनि कार्यकर्तालाई मानिन्छ।
कार्यकर्ता पोस्ने यो जुन अहिलेको सिस्टम छ, यो गभर्मेन्ट जस्तो सरकार मात्रै अहिले यहाँले भने जस्तै आम नागरिकमा यो सरकारसँग मात्रै असन्तुष्टि हो कि यो सिस्टमसँग असन्तुष्टि, कसरी हेर्नुपर्छ यसलाई?
अब हेर्नुहोस्, पहिला यो मान्छेहरूको घर परिवारमा पनि कुनै एउटा व्यक्तिसँग असन्तुष्टि भएर त्यसलाई पुरै गर्दै गर्दै गइसकेपछि बाबामा नै काम नलाग्ने पनि भन्छन् नि मान्छेहरूले, होइन, मान्छेको जनतामा। मलाई त यो सरस्वती के लाग्छ भने नेपालमा जबसम्म आमूल परिवर्तन हुँदैन, मैले त हिजो पनि सोचेँ, सम्पूर्ण सिद्धिएर फेरि जिरोबाट सुरु नभइकन यहाँ त के हुनेवाला छैन, कुनै चिजै चोखो छैन। न्यायालय हेर्नुहोस् चोखो छैन, कुनै सङ्घ संस्थाहरूमा हेर्नुहोस् चोखो छैन, कुनै पनि चिजहरूमा चोखो छैन, सबमा राजनीतिकरण, भर्ती केन्द्र। अब आफ्नो भन्नुहोस् न, आफ्नो पार्टीको मान्छेहरू भेट्ने बित्तिकै योग्य हुन्छ त? पार्टीदेखि माथि उठेर योग्य मान्छेहरूलाई ठाउँ दिनु पर्यो नि त, अनि पो हुन्छ त। यहाँ एजुकेसन सिस्टम हेर्नुहोस्, विद्यार्थीहरू बाहिर गइरहेका छन्। अस्ति म एउटा कार्यक्रममा गएको थिएँ, एउटा युवाहरूले गरेको कार्यक्रम रहेछ, मलाई मन परेर म गएको थिएँ, केटाहरूको बोइज, केटाहरूको कार्यक्रममा। त्यहाँ कमसेकम 500 जना त्यसको मेम्बर रहेछन्। त्यहाँ काठमाडौँमा त्यो उपस्थित भएका 150 जना थिए, 150 जनामा 50%को हातमा पासपोर्ट, यङ एसएलसी पास गरेका, +2 पास गरेका, +2 को जाँच लिएर बसेको, पासपोर्ट बोकेर बसेका छन्। त्यो बच्चाहरूले त स्कुल खोज्नुपर्ने नि, एसएलसी पास गरिसकेको मान्छेले कुन चाहिँ ठाउँमा कलेजमा पढौँ भनेर खोज्नुपर्ने, अब कुन चाहिँ ठाउँमा के अरे अगाडि एजुकेसनमा पढौँ भनेर खोज्ने ठाउँमा आफ्नो बाबुआमाले खेतीपातीमा मद्दत गर्ने, होइन, देशलाई यसरी बनाउँछु भन्ने कुरा त्यो छैन।
मेरो म्यान पावर कम्पनी खोज्दैछन्, अब एप्लाई गर्ने, जाने,
कुन चाहिँ म्यान पावरमा साउदीमा जाँदा गएर कहाँ गएर कसरी जाउँ काम पाइन्छ।
काम पाइन्छ भन्ने युवाहरू।
हेर्नुहोस्, हातमा पासपोर्ट छ, त्यो युवाहरूको हातमा त कलम हुनुपर्ने, झोला हुनुपर्ने, किताब हुनुपर्ने र देश विकास गर्ने सपना हुनुपर्ने छैन। कसरी देशबाट भागो? उनीहरूको मनमा यहाँ नेपालमा के पनि हुँदैन भने
देशमा त सक्षम युवा जनशक्ति छैन, सबै विदेश पलायन। यहाँको अहिले हेर्ने हो भने युवाहरूलाई बुझ्ने हो भने पनि होइन केही छैन, अब केही हुँदैन कि भन्ने आशा बोकेका त्यस्ता युवाहरू विदेश पलायन भएका छन्।
होइन, त्यो त हाम्रो गल्ती हो नि, हाम्रो गल्ती हो नि, होइन, हाम्रो गल्ती हो नि।
अब केही मुलुकमा हुँदैन भन्ने छ। यो नेताहरूले, हाम्रो जुन राज्य सञ्चालकहरूले
तपाईँलाई मैले भनौँ, एउटा बच्चा, सानो बच्चा हुर्किँदैछ, घरमा अभाव देख्छ, आमा बाउले पढ्नु स्कुलमा पठाउँदाखेरि कपी कलम किनिदिनु नसक्ने स्थिति देख्छ, फिस नतिर्दिनु नसक्ने स्थिति देख्छ, खाजा खुवाउनु नसक्ने स्थिति देख्छ, बिहान बेलुका बाबुआमाले सङ्घर्ष गरेर उसलाई पढाइराखेको देख्छ। त्यो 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 अभाव देख्दै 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 हुर्केको त्यो बालकको मनमा त पछि गएर एउटा सर्टेन उमेर पुगिसकेपछि उसले त के देख्छ भने नेपालमा केही पनि हुनेवाला छैन। अनि उसले सपना कहाँको देख्छ? विदेशको देख्छ। त्यहाँ त कमसेकम केही नगरे पनि बिहानदेखि बेलुका 10 घन्टा 12 घन्टा हानेर भए पनि म त त्यहाँबाट कमाउँछु र समयको सदुपयोग गरेर त्यसको पैसा त म लिएर आएर घरमा लिएर आउँछु, घरमा बुझाउँछु भन्छ। त्यो सपना बोकेर गएको त्यो युवाले के कसरी फर्किन्छ? कोही त बाकसमा फर्किन्छन्, कोही त त्यहाँ बिमारी भएर फर्किन्छन्, कुनै डिप्रेसन भएर फर्किन्छन्, महिलाहरू जान्छन्।
बाकसमा आउँछ,
हेर्नुहोस्, अहिले त्यो महिलाहरूलाई घरेलु श्रममा जानुलाई रोकेको छ सरकारले। त्यसलाई खुला गर्दा के हुन्थ्यो त? भिजिट भिसाबाट उनीहरू चाहिँ इन्डियाको बाटो बाहिरको बाटो गरेर घरेलु उसको लागि जान्छन्, घरेलु श्रमिकको रूपमा जान्छन् त्यो महिलाहरू है, पैसा बढी तिरेर जान्छन्, त्यहाँ गएर बलात्कृत हुन्छन्, त्यहाँ गएर बन्धक बनाइन्छन्, त्यहाँ गएर ठगिन्छन् तिनीहरू। अनि त्यो खोलिदिएदेखि त भइहाल्छ नि, खोलिदिने त्यो महिलाहरूलाई कुनै पनि प्रकारको त्यो जुन चाहिँ कम्पनीसँग त्यहाँ कन्ट्याक्ट गर्छ त्यो कम्पनीले होस्टेलमा ल्याएर राखिदिने, होस्टेलमा उनीहरूलाई लिएर जाने, बेलुका पुर्याइदिने, सामूहिक रूपबाट त्यो दिदीबहिनीहरू एक ठाउँमा बसेर आफ्नो काम गऱ्यो भने तिनीहरू सुरक्षित पनि हुन्छन्। तर पैसा कसरी कमाइन्छ, दाम कहाँबाट आउँछ, चाहे मान्छे बेचेर आओस्, चाहे देश बेचेर आओस्, बेच्नुपर्ने चिज जेसुकै बेचेर आओस्। अहिले हेर्नुहोस्, सरकारी जग्गाहरू एउटै पनि छैन, उद्योग धन्दा नै छैन, युवा कहाँ बस्छन् त? काम त पाउनु पर्यो नि,
रोजगार सिर्जना गर्ने युवा कल कारखाना मुलुकमा छैन, भएका पनि बिग्रिसके, बेचिसके,
के पनि छैन, भएको जति बेचेर खाइसके, भएको जति बेचेर खाइसके, प्रति जग्गाहरू पनि छैन यहाँ त, अब सरकारी प्रति जग्गाहरू पनि खाइसके, कुनै चिज छैन। भ्रष्टाचार गर्नुमा कुनै ठाउँ बाँकी राखेका छैनन् यिनीहरूले। अब त्यति मात्र भ्रष्टाचार हो र तपाईँलाई मैले भनेको, म त एउटा सांसद पनि छु, हाम्रो धेरै सांसदहरू हुनुहुन्छ विभिन्न पार्टीका, उहाँहरूको स्वकीय सचिवहरू हुन्छ, एउटा सर्टेन पैसा दिएर उहाँहरूलाई सहयोग गर्नुलाई भनेर गभर्मेन्टले दिएर राखेको छ। त्यो स्वकीय सचिवहरूले पनि गएर मान्छेहरूसँग घुस खाने र हेर्नुहोस् त, तिम्रो जिल्लामा म योजना पारिदिन्छु, यति पैसा ल्याऊ, यति ल्याऊ, उति ल्याऊ, पेट्रोल हालिदेऊ, मोटरसाइकल छ भने मोटरसाइकलमा पेट्रोल हालिदेऊ, यसो गर उसो गर, तिनीहरू पनि ठगीपट्टि लाग्ने के। अब जे आफ्नो माउले गरेको देखेको छ त्यही गर्छन् बच्चाहरूले पनि। भनेपछि भ्रष्टाचार
कहाँसम्म मौलाएको रहेछ हेर्नुहोस्।
हाम्रो रगतमा छ।
यस कारणले नै देश विकास हुन नसकेको अहिलेसम्म।
देश विकास हुन नसकेको भन्दाखेरि पनि म चाहिँ के भन्छु त भन्दाखेरि हाम्रो देशमा चाहिँ एकैछिनको लागि मानौँ, हामीले चाहे ऋण मागेर होस्, नेपाली बेचेर होस्, जेसुकै गरेर होस्, मित्र राष्ट्रहरूकोबाट अनुदान ऋण ल्याउँछौँ, कर्मचारीहरूलाई तलब खुवाउनुलाई पनि ऋणबाट खुवाउँछौँ है। म त के भन्छु भने आज चाहिँ मैले सडकमा गर्दा एउटा मान्छेले बोल्दै थियो क्या, मैले यसो सुनेँ, पशुपति शमशेरले सिन्धुपाल्चोकलाई धेरै बनाउनु भयो, बरु आफ्नो आफ्नो निर्वाचन क्षेत्र एक एकवटा जिल्ला लिएर त्यो नेताले त्यो जिल्ला मात्र बनाइदिएको भए नेपाल त बन्थ्यो नि। त्यसले एउटा शब्द भन्यो, मेरो दिमागमा क्लिक भयो। यिनीहरू के गर्छन् भने कार्यक्रमहरू मन्त्रीहरूले सबै आफ्नो जिल्लामा लगेको हुन्छ। अब त 84 आउन आँट्यो, अनि 82 भइसक्यो, अब त एक वर्ष चान्स हुन्छ। अनि त्यहाँ कार्यक्रम लाँदाखेरि पनि त्यहाँ पनि कमिसन खाइदिने, जेमा पनि कमिसन खाएको छ। अब
यहाँले भन्नु सक्नुभयो सांसदको स्वकीयले त तेरोमा जिल्लामा प्रोजेक्ट हालिदिन्छु भनेर पैसा लिए भन्ने अवस्था आइसक्यो भने
पैसा दिए भन्छ है, त्यो त तलको मान्छे। अनि हेर्नुहोस् पोखरा विमानस्थलमा भ्रष्टाचार, 13 अरब चान्चुनको भ्रष्टाचार। भैरवाको विमानस्थलको त जग्गा किन्दा किन्दा बोर्डरको छेउसम्म किनेछन् रे, अनि प्लेन बोर्डरको छेउतिर लानु पाइन्छ है। एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँले एउटा कुरा सुन्नुभयो होला, एकजना एमालेका नेतालाई ताप्लेजुङमा ऊ गर्यो, बाथरुममा थुने है। किन थुने जनताले, के कारण थुने? त्यहाँ केबल कार बन्छ भनेर थाहा पाएर डाँडै किनिदिनु भएछ कि पछि मोगोमा बेच्नुलाई एउटा एजेन्ट राखेर
उहाँले नै किन्नु भएको रहेछ,
उहाँले पनि किन्नु भएछ। केबल कार बन्छ, त्यो प्रोजेक्ट त्यहाँ लगाउने, प्रोजेक्ट त्यहाँ लाउँदाखेरि त जग्गा बेच्नु पर्यो, अनि सस्तोमा किन्यो, पछि मोगोमा बेच्यो।
किन्ने
व्यापार
मारमा त त्यहाँका नागरिक पऱ्यो नि, आम सर्वसाधारण पऱ्यो नि।
होइन, आम पर्यो होइन, आम नेपाली जनताहरू त्यहाँ परे, नागरिकमा परे, एउटा त धार्मिक आस्थासँग सम्बन्धित कुराहरू, त्यसलाई ट्रेकिङ रोडहरू राखेर राम्रोसँग ट्रेकिङको रुट गरेर त्यहाँलाई चाहिँ त्यहाँ भन्नुहोस् न त्यसरी राख्नुपर्ने ठाउँमा केबल कारको लागि चाहिँ जनताको विरुद्ध, जनताले चाहेन भने किन लानु पर्यो त्यहाँ?
एउटा नेताले
त्यहाँको सौन्दर्य बिग्रिन्छ, उहाँहरूको जुन चाहिँ एउटा धार्मिक आस्था छ त्यो बिग्रिन्छ भनेपछि त्यहाँ लानुपर्ने आवश्यकता छैन। तर उहाँहरूले व्यापार गर्नु पर्यो, राजनीतिक व्यापार भइसक्यो। नेताहरू अक्सिजन खाँदैनन्, घुस खान्छन्, अक्सिजनको ठाउँमा घुस खान्छन्।
कमिसन मुखी भइसक्यो, कमिसन मुखी भइसक्यो सबै।
नेताहरूको रगतमा भ्रष्टाचार बग्छ।
अनि रिजल्ट के हुन्छ?
आम दर्शक, आम त्यो युवाहरूमा, आम नागरिकमा निराशा बाहेक अरू केही पनि हुँदैन त्यस्तो भयो भने त। त्यसैले अब यो
होइन, आशा के को लागि गर्ने?
अब आम नागरिकमा आशा जगाउनलाई, आम नेपालीहरूमा आशा जगाउनलाई अब यहाँहरूले जुन एउटा उपस्थित जनाउनु भएको छ संसदमा, एउटा विगतभन्दा अलिक बलियो पार्टी बन्दै जानुभएको छ, अब यसलाई कसरी अगाडि बढाउनुहुन्छ थप?
होइन, एउटा कुरा चाहिँ फेरि कस्तो छ भन्दाखेरि मलाई कता कता के लाग्छ त भन्दाखेरि जनतालाई, नेपाली जनता चाहिँ थाहा छैन मलाई कहिलेसम्म ठगिन्छन्, कहिलेसम्म भुलभुलामा पर्छन्, फेरि पनि चुनाव आउँदाखेरि उनीहरूको रोजाइमा ए ठुला पार्टीहरू पर्ने भए होइन, पर्छन्। किनभने उनीहरूसँग भ्रष्टाचार गरेर गएको छ नि, ती नेताहरू त व्यापारी भए नि। एउटा चुनावमा 12 करोड 10 करोड खर्च गर्यो भने भ्रष्टाचार गरेर 20 करोड जम्मा पार्छन्, फेरि पनि भुल्याउँछन्। तर हामीहरू जति यो समस्यालाई समाधान नगरेर समस्यालाई दबाइराख्यौँ भने के हुन्छ? मलाई कुनै बिमारी भयो, मैले त्यो औषधि उपचार गरेर त्यो बिमारीलाई निको पार्नुपट्टि लागिनँ र मैले त्यो बिमारीलाई दबाइराखेँ भनेदेखि त एकचोटि त यस्तो विस्फोटन हुन्छ कि म त मर्छु। त्यो बिमारीको मर्नु त त्यसै त मरिन्छ मान्छे, तर त्यो बिमारीले नै कारक तत्त्व भएर म मर्छु होइन। त्यस्तै प्रकारले यो समस्यालाई चाहिँ उनीहरूले सल्युसन गर्नुपट्टि नेताहरू लाग्नु भएको छैन। बिमारीलाई यो जुन चाहिँ यो राजनीतिक बिमारी छ त्यसलाई दबाउनुपट्टि लाग्नु भएको छ। एक दिन यस्तो विस्फोटन हुन्छ कि त्यो दिन तहस नहस हुन्छ, नबिग्रिनु पर्ने चिजहरू पनि बिग्रिन्छ, अब बिग्रिने चिज त बिग्रिहाल्छ त्यसै पनि।
जस्तो यहाँहरूले पछिल्लो समय जुन एउटा जेठ 15 गते जुन एउटा आन्दोलनको रूपरेखा तयार गर्नुभएको थियो, विभिन्न कारण दुई चरणमा भयो र पछि आन्दोलन अहिले यो मौसमको कारणले रोकियो भन्ने,
यो म जेठ 15 गतेको चाहिँ म कुरा चाहिँ के भन्छु भने होइन, यो
मौसमले रोकियो भन्ने छ। जुन यो अहिले तपाईँहरू जुन यो जुन नागरिकहरू छ नि, असन्तुष्टि नागरिकहरू छ नि, उहाँहरूको आवाजलाई यहाँहरूले अगाडि लैजानु भएको थियो,
होइन, म भन्छु, मैले भन्छु जेठ 15 गतेको जुन चाहिँ त्यो आन्दोलन थियो राप्रपाले गरेको आन्दोलन थिएन, त्यो म क्लियर पार्न चाहन्छु। एउटा जनआन्दोलन परिचालन समिति भन्ने नवराज सुवेदी हाम्रो आदरणीय कोही पार्टीको हाम्रो पार्टीमा हुनुहुन्थ्यो उहाँले, तर उहाँले मैले पार्टी छोडेँ भनेर त्यो ठाउँमा बस्दाखेरि चाहिँ एउटा कुनै पनि पार्टीमा नलागेका मान्छेहरूको होस् भनेर मान्छेहरूलाई आवाज उठाएपछि उहाँले पार्टी छोडिदिनु भएको हो। अनि उहाँले चाहिँ नेतृत्व गरेको एउटा समूह थियो, त्यसमा हाम्रो पार्टीका नेताहरू पनि त्यसमा सम्मिलित थिए, उहाँहरूलाई पनि राखियो, उहाँहरूले पनि जानुभएको थियो। अब त्यसको आयोजनामा त्यो हुँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा नीति के चाहिँ छ भने जुनसुकै सङ्घ संस्थाले गरोस् त्यसमा हाम्रो उद्देश्यसँग मिल्ने, नेपालमा एजेन्डा मिल्ने आन्दोलनहरू भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले सहभागिता जनाउँछ भन्ने थियो।
एजेन्डा मिल्यो भने सहभागिता जनाउने
त्यसमा हामीले सहभागिता जनाएको थियौँ है, हाम्रो पार्टीका नेताहरूले पनि सहभागिता जनाएको थिए, कोही त उहाँहरू एक्टिभली नै लाग्नु भएको थियो। त्यसमा धवल शमशेर, हाम्रो माननीय धवल शमशेर, हाम्रो महामन्त्रीज्यू र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पनि त्यसमा हुनुहुन्थ्यो पदाधिकारीको रूपमा। उहाँहरूलाई चाहिँ त्यहाँबाट इन्भल्भ भएको देखेर उहाँहरू थुनिनु पनि भयो, अलिक दिनसम्म मामाको घरतिर बस्नु पनि भयो, फेरि उहाँहरूले अहिले चाहिँ धरोटीमा छुटेर आउनु भएको छ। त्यो आन्दोलनको डिजाइन राष्ट्रिय प्रजातन्त्र पार्टीको थिएन, सहभागिता थियो, फेरि सहभागिता थियो हाम्रो, जुनसुकै जसले गरे तापनि त्यसमा हाम्रो पार्टीको मान्छेहरूको सहभागिता हुन्छ, हाम्रो त्यो
थिएन, एजेन्डा मिल्नु पऱ्यो हुन्छ।
एजेन्डा मिल्दाखेरि हुन्छ, हाम्रो त्यो त निर्णय नै छ। अब त्यसमा चाहिँ हाम्रो म्याप भएको भए हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ, कुनै पनि नागरिकलाई असर नपरोस्, कसैको पनि जीवधनको, त्यो आन्दोलनमा आउने व्यक्तिहरूको जीवधनको सुरक्षाको ग्यारेन्टी लिन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले र कसैको पनि भौतिक संरचनाहरूलाई सुरक्षा गर्छ, कसैको घर जलाउने, यहाँ गर्ने, यताउति गर्ने चाहिँ गर्दैन। त्यसले गर्दाखेरि हाम्रो आन्दोलनहरू चाहिँ शान्तपूर्ण, शान्तिप्रिय हामी मान्छे भएको भएर त्यसकारण हामीहरू चाहिँ आन्दोलन चाहिँ हाम्रो शान्तिपूर्वक हुन्छ। अब हामीहरूले आन्दोलन गऱ्यौँ है, अब आन्दोलन भनेको कुरा चाहिँ कस्तो हुन्छ त भने बिस्तारो बढेर पनि जाने, अब त्यो जनताहरूको सहभागिता पनि थियो, राम्रैसँगले भइरहेको, तर हामीहरूले मानिसहरूको, नेपाली जनताहरूको स्थिति र परिस्थिति पनि बुझ्नुपर्छ। किनभने हामी भनेको कृषि प्रधान देशका नागरिक हौँ र अहिले चाहिँ बर्खाको बेलामा त धान रोप्ने बेलामा आउनु जानु आवाजावाह तपाईँले देखिहाल्नुभयो, रसुवाको त्यत्रो हिम पहिरो, यता बाटोहरू मान्छेहरूको बिग्रिरहेको छ। त्यसले गर्दाखेरि हामीहरूले अहिले चाहिँ सङ्गठनको रूपमा तल तल सङ्गठन गर्ने, आफ्नो खेतीपातीहरू पनि गर्दै गएर त्यसपछिबाट यो बर्खा सिद्धिएपछि फेरि हाम्रो सुरु हुन्छ। त्यसै पनि यो जेठ असार साउन भदौसम्म त आन्दोलन हुने महिना पनि होइन त्यो।
जस्तो यहाँको पार्टी प्रवक्ता हुनुहुन्थ्यो ज्ञान बहादुर शाहीले, उहाँले चाहिँ राजावादी केही मान्छेहरूले गर्दा चाहिँ आन्दोलन अलिक मत्थर भएको हो, आन्दोलन भयो भन्ने कुरा हिजो मात्रै बोल्नुभएको थियो।
होइन, यो आन्दोलनको चाहिँ कुरा कस्तो छ त भन्दाखेरि तपाईँले एउटा कुरा भनौँ, आन्दोलन मत्थर भएको छैन। मान्छेहरूको मनमा र मान्छेहरूको भित्र मनमा चाहिँ आन्दोलन छ, मान्छे आन्दोलित भएका छन्। त्यो चाहिँ अलिकति कुरा कस्तो भयो भने अलिकति कन्फ्युजन पनि भयो क्या मान्छेहरूमा है। अब हामीहरू चाहिँ राजा चाहिँ अभिभावकीय भूमिकाको चाहिँ राजा हुनुपर्छ, ब्रिटिसको जस्तो राजा हुनुपर्छ, राजा पनि जनताको कसौटीमा उभिनुपर्छ, जनताले राजालाई पनि परिवर्तन गर्न सक्छन्, त्यो राजाको ठाउँमा अर्को राजा ल्याउनु पनि सक्छन् भन्ने चाहिँ हाम्रो चाहिँ माग हो र हामीहरू त्यसमा लिएको। अब राजावादीहरू कोही चाहिँ एकदम निरङ्कुश राजा हुनुपर्छ, डिक्टेटर राजा हुनुपर्छ, शक्तिशाली राजा हुनुपर्छ भन्छन्। हामी राजा त शक्तिशाली त हुने, तर कस्तो खालको शक्तिमा हुने, जनताको विश्वासको शक्तिमा शक्तिशाली भएको राजा चाहन्छौँ हामी। र अलिकति राजा पनि कस्तो राज संस्था चाहिने भन्ने कुरोमा पनि अलिकति फरक छ, उहाँहरूको सोचाइ र हाम्रो सोचाइमा फरक छ। तर अब जेसुकै भए पनि सबैजनाहरूको उद्देश्य भनेको राजालाई, राज संस्थालाई फेरि पुनर्स्थापित गर्ने। त्यो कारण हामीले राजा मागेको कारण पनि किन त हो, के कारण चाहिँ हो त भन्दाखेरि अहिलेको स्थितिमा अलिकति अहिलेको सुप्रिम भनेको अहिलेको गणतन्त्रको राजा को हो त? राष्ट्रपति। एन्डिङ पोइन्ट राष्ट्रपति हो, होइन र? रामचन्द्रजी हुनुहुन्थ्यो, रामवरणजी हुनुहुन्थ्यो, विद्याजी हुनुभयो दुई दुईचोटि, तर उहाँहरू त फेरि राजनीतिमा फर्केर आउनु हुँदो रहेछ नि त,
हुनुहुन्थ्यो। पछिल्लो उदाहरण देखियो नि अहिले,
होइन? भन्नु न, उहाँहरूलाई त फेरि नेतृत्व भएर आउनु हुँदो रहेछ नि त, होइन? फेरि आएर प्रधानमन्त्री हुने मन रहेछ नि त, हुँदो रहेछ नि त, चाहे वर्षमान पुन होस्। म फेरि विद्यादेवी भण्डारीजीलाई म असाध्यै सम्मान गर्छु, मलाई असाध्यै मनपर्छ क्या, मैले उहाँको कारण मात्रै उहाँलाई मात्रै देखाएको होइन, त्यो आउनु पर्दो रहेछ नि त, चाहे कार्यकर्ताहरूको मागै किन नहोस्, उहाँहरू त फर्केर आउनु पर्दो रहेछ नि। कहाँ आउनु पर्दो रहेछ भने जनता बाटामा जानु पर्दो रहेछ नि त, फेरि पार्टीको कार्यकर्ताको रूपमा उभिनु पर्दो रहेछ नि त। तर हामीले भनेको राज संस्था कहिले पनि फर्केर पावरको लागि कहिले पनि फर्केर आउँदैनन्।
त्यस्तो होइन,
हामीले भनेको राज संस्था जनताको लागि त्यो पार्टीदेखि धेरै माथि उठेको, त्यो राजाको अगाडि हरेक पार्टी बराबर, यो मेरो कार्यकर्ता भनेर त्यो राजाले कहिले पनि म राजाको कार्यकर्ता होइन, नेपाली जनताको राजा बसेर उहाँ त नेपाली जनताहरूको सम्पूर्ण जनता नै कार्यकर्ता हुन्छ उहाँहरूको लागि, त्यो पार्टीदेखि माथि उठेको हुन्छ। किनभने राजा 47 सालको संविधान अन्तर्गत बनेको शेरबहादुरजी पनि प्रधानमन्त्री बन्नुभयो, अरू अरू पनि पार्टीका नेताहरू प्रधानमन्त्री बन्नुभयो। नभएदेखि हिजो पञ्चायती व्यवस्थामा लागेका नेताहरू मात्र प्रधानमन्त्री भएर शक्तिमा जान्थे नि त। अर्को कुरा फेरि तपाईँलाई के भन्नु भने राजाले जनताको लागि सोच्छन्, राष्ट्रपतिले आफ्नो परिवारको लागि सोच्ने, आफ्नो पार्टीको लागि सोच्ने, कुन चाहिँ विधेयकलाई प्रमाणीकरण चाँडै गरिदियो भने पार्टीको आफू जुन पार्टीसँग सम्बन्धित पार्टी छ त्यो पार्टीलाई चाहिँ फाइदा हुन्छ भनेर देख्ने। नभएदेखि हेर्नुहोस् त, राजा वीरेन्द्रले बनाएको त्यत्रो उद्योग धन्दाहरू, राजा महेन्द्रले ल्याएको निर्णय कोदारी राजमार्ग, चिनसँगको द्वैत सम्बन्ध कस्तो थियो, भारतले कुन दृष्टिकोणले हेर्थे राजाहरूलाई, कत्रो कत्रो उद्योग कल कारखानाहरू थियो, कति युवाहरूले काम पाउँथे। अरू त अरू तपाईँलाई भनेको राणा शासनमा है जङ्गबहादुरले अरूहरूले उहाँहरूले गर्दाखेरि चाहिँ दरबारको माथिबाट हेर्ने रे, काठमाडौँ त यस्तो घना बस्ती थिएन, कसैको घरबाट आगो बालेको धुवाँ देखिएन भने त्यहाँ सोध्नु पठाउने, त्यसले किन केही खाएन हेर्नु पठाउने। नेपाल एकीकरण त पृथ्वीनारायण शाहले गरे हो नि। यो देशलाई एउटा राष्ट्रको रूपमा अखण्ड नेपाल, पृथ्वीनारायण शाहले नेपालीलाई अखण्ड नेपाल, एउटा सिङ्गो नेपाल उपहार दिएको हो नि त। अहिले तपाईँले देखिहाल्नु, मधेस एक दिन नेपालबाट अलग हुन्छ हुन्छ, अहिले नभए पनि केही समयपछि हुन्छ भनेर हाम्रा संसदभित्रका पार्टीका नेताहरूले, प्रदेश स्तरीय नेताहरूले यस्तो अभिव्यक्ति दिन्छन्।
एकजना नेताले बोल्नुभएको छ।
हाम्रो चुच्चो नक्सा कहाँ गयो हेर्नुहोस्। चुच्चो नक्सा त हाम्रो त चुच्चो नक्सा भनेको नाक ठाडो भएको चाहिँ छेत्री बाहुन भन्छ नि, त्यसलाई त जनजाति बनाइदिइसक्यो नेप्टे सेप्टे पारेर। हेर्नुहोस् त, त्यो एउटा सिम्बोलिक मात्रै भने है मैले, फेरि त्यसमा त्यस्तो केही खास अर्थ नलागोस्। भनेपछि चित्त बुझाउने ठाउँ छैन, आम नागरिकको त छँदै छैन, तपाईँको पनि चित्त बुझाउने ठाउँ छैन होला।
जस्तो यहाँले त अहिले संसदमा प्रतिनिधित्व गर्नुहुन्छ, जुन पछिल्लो समय यो निजामती विधेयकमा जुन छेडखानी गरियो, यहाँ छानबिन समितिको सदस्य पनि बन्नुभएको छ। यो छानबिन समितिले टुङ्गोमा पुर्याउँछ, कारवाही गर्छ त्यहाँ छेडखानी गर्ने व्यक्तिलाई?
एउटा कुरा चाहिँ के चाहिँ छ भने यो छानबिन समिति गठन भयो अनि अलिकति त्यसमा अलिकति यताउति काचाकुची भएको थियो, त्यो पनि मिलिसक्यो। छानबिन समिति जुन गठन भयो नि, यसले टुङ्गोमा किन पुर्याउँछ भनेर मलाई शङ्का लाग्छ भने आज पनि म त्यो छानबिन समितिमा बिहानभरि मिटिङ गरेँ, एकैछिन त्यहाँ गएर आएको, हाम्रो मिटिङ अस्तिदेखि नै सुरु भइसक्यो। संसदभित्रबाट निस्किएको समस्या हामीभित्रैको छ, समाधान पनि हामीभित्रैबाट हुन्छ। अब यो छानबिन समितिमा निष्कर्षमा यदि के गरेको, त्यो बाहिरको समस्या होइन, सहकारीको समस्या बाहिरको थियो, अरू समस्या बाहिरको थियो। संसदीय छानबिन समिति भए तापनि बाहिरको समस्यालाई एड्रेस गरेको, यसले त आफैभित्र उत्पन्न भएको समस्यालाई समाधान गरेको। त्यसकारण छानबिन समितिबाट चाहिँ राम्रो रमाइलो रिजल्ट निस्केला जस्तो लाग्छ। मैले अलिकति आज अडियो भिजुअलहरू पनि सुन्दाखेरि रिजल्ट चाहिँ हामीले नसोचेको रिजल्ट निस्किन्छ, तर मेरो चाहिँ दिमागले त्यतातिर त्यो रिजल्टपट्टि चाहिँ इङ्गित गरिरहेको छ। त्यहाँ छानबिन समितिले के देखाउँछ त नेपाली जनतालाई भने हामी सांसदहरू कति हामीलाई जे कुराको लागि कि हामीलाई पठाएको त दुईवटा कारणले, एउटा विधेयक बनाऊ, हाम्रो लागि विधेयक बनाऊ, नेपाली जनताहरूले पठाएको त हाम्रो लागि हामीलाई सुहाउँदो विधेयक बनाऊ, तर हामीहरूले जनतालाई सुहाउँदो होइन कि आफ्नो दललाई सुहाउँदो विधेयक बनाइरहेका छौँ, एउटा कुरा।
आफूसँग
र हामीलाई चाहिँ विकास निर्माणका कामहरूको लागि तिमीहरूले बजेटहरू, निश्चित बजेटहरू पठाऊ भनिरहेको छ, दोस्रो कुरा त्यो हो। तर हामी सांसदहरू आफ्नो कर्तव्यमा कति गम्भीर छौँ भनेर यो छानबिन समितिले देखाइदिन्छ, मलाई त्यो लाग्छ।
हामी कार्यक्रमको अन्तमा छौँ। जस्तो अब 2084 मिसन 84, विभिन्न पार्टीहरू मिसन 84 भनिरहेको अवस्थामा यहाँहरूको पार्टीले राप्रपाले मिसन 84 के कस्तो नीति लिएको छ?
राप्रपाले मिसन 84 सम्म पनि पुग्छ कि पुग्दैन मलाई त लाग्दैन। देशमा कुनै परिवर्तन हुनसक्छ। 84 त 2 वर्ष लगभग बाँकी छ, त्योभन्दा बिचमा पनि नेपाली जनताहरूले आफ्ना लागि केही परिवर्तन गर्छन् कि जस्तो लाग्छ मलाई लाग्छ है, त्यो नहुनु पनि सक्छ।
बाँकी नै छ।
नेपाली जनताले मिसन 84मा पनि नेपाली जनताले आफ्नो लागि र आफ्नो परिवारको लागि न्याय गरेनन् भने कहिले पनि न्याय गर्नु सक्दैनन्। र त्यो मिसन 84मा उनीहरूले आफ्नो लागि, त्यो न्याय अरूको लागि गर्ने होइन, आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो मातृभूमिको लागि उनीहरूले न्याय गरेनन् भने उनीहरूले कहिले पनि न्याय गर्नु सक्दैनन्। र नेपाली जनता देशका नागरिक होइनन्, पार्टीहरूको दासको रूपमा चाहिँ देखिन्छ न्याय गर्नु सकेनन् भने। परिवर्तन गर्ने 4-4 वर्ष 5-5 वर्षमा निर्वाचन पद्धतिले परिवर्तन गर्न सकिन्छ, स्थानीय तहमा पनि त्यही हो।
त्यो परिवर्तनको रूपरेखा देख्नुभएको छ यहाँले 84भन्दा अगाडि नै?
84 भन्दाखेरि अगाडि रूपरेखा मलाई परिवर्तनको रूपरेखा चाहिँ मलाई अहिले जस्तो प्रकारको छ। तपाईँ एउटा कुरा भन्नुहोस् त, तपाईँ बाटोमा उभिएर नेगेटिभ भाषण गर्नुहोस् त, जनता कतिको तपाईँलाई ताली बजाउँछन्। नेताहरूको तपाईँ भन्नुहोस् न, केपीजीको भयो, चाहे शेरबहादुर देउपाको भयो, चाहे प्रचण्डजीको भयो, उनीहरूको तारिफ गर्नुहोस् त, तपाईँले कतिको गाली सुन्नुहुन्छ। ताली होइन गाली सुन्नुहुन्छ तपाईँहरूले, तर तपाईँले तिनीहरूको विरोध गर्नुहोस्। र आज जताततै मुर्दाबादको नारा लाग्छ किन? यदि यो अहिले जुन स्थिति देखिएको छ नि, त्यो स्थितिबाट उनीहरू
अब नेतृत्व चाहिँ असफल भइसक्यो, मुलुकको गणतन्त्रका नेताहरू असफल भइसकेको अवस्था हो।
गणतन्त्रका नेताहरू मात्र होइन, म त गणतन्त्र व्यवस्था असफल भइसक्यो भन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शक, आज हामी एबिसी विशेषमा पछिल्लो समय निजामती विधेयकमा भएको छेडखानी र मुलुकमा व्याप्त भ्रष्टाचार बढेको छ, युवाहरूमा निराशा छाएको छ, यसलाई अब राजनीतिलाई सही ट्र्याकमा ल्याउन के गर्नु पर्ला भन्ने विषयमा
म एउटा कुरा भनौँ, निजामती सेवामा भएको छेडखानी होइन, त्रुटि हो।
जुन विधेयकमा भएको त्रुटि थियो त्यो त्रुटिलाई सच्याउन अहिले छानबिन समिति बनेको छ। छानबिन समितिले जे छ त्यो तटस्थ बाहिर ल्याउने कुरा यहाँले गरिसक्नु भएको छ। हामीसँग आज हुनुहुन्थ्यो कुराकानी गर्न राप्रपाको उपाध्यक्ष पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ र अहिले छानबिन समितिको सदस्य पनि हुनुहुन्छ र प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद।